शनिबारदेखि जारी भारी वर्षाका कारण आएको बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 49 जना पुगेको छ। सशस्त्र प्रहरीले दिएको जानकारी अनुसार पछिल्लो अपडेट अनुसार मृतकको संख्या 49 पुगेको हो। उद्धार कार्य जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने डीएसपी तथा सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। थापाका अनुसार मृतकहरूमध्ये इलाममा 37 जना, उदयपुरमा 2 जना, खोटाङमा 1 जना र पाँचथरमा 6 जनाको ज्यान गइसकेको छ। त्यसैगरी मधेसको रौतहटमा 3 जनाको ज्यान गएको छ। सशस्त्र प्रहरीले संकलन गरेको तथ्याङ्क अनुसार सूर्योदय 1मा 5 जना र इलाम नगरपालिका 1मा 6 जनाको मृत्यु भएको छ। त्यसैगरी देउमाईमा 8 जना, फामफोकथुममा 1 जना, माङथिङमा 3 जना, माइजोमाईमा 7 र सन्दुपुरमा 4 जनाको मृत्यु भएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शुक्रबार र शनिबार भएको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत मोदीले नेपालमा भएको जनधनको क्षति पीड़ादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध भएको पनि बताउनु भएको छ। मोदीले नेपाली जनता र सरकारको साथमा भारत रहेको उल्लेख गर्नु भएको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले पछिल्लो 2 दिनको अविरल वर्षा र बाढीका कारण भौतिक क्षति भए पनि मानवीय क्षति नभएको बताउनु भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले विपद व्यवस्थापनमा सरकारले अपनाएको सावधानी र सक्रियता सूचना प्रवाहको ठूलो मानवीय क्षति नभएको बताउनु भएको हो। यद्यपि उहाँले इलाममा पहिरो गएर मानवीय क्षति भएको बताउँदै इलाममा अतिवृष्टिका कारण बस्तीमा पहिरो जाँदा मानवीय क्षति भएको उल्लेख गर्नुभयो। मन्त्री घिसिङले नदी नजिकको बस्ती बगाएर अथवा सड़क भत्किएर कुनै पनि क्षति नभएको उल्लेख गर्दै अवरुद्ध सड़कहरू तत्कालै खोलिने जानकारी दिनुभयो। यसैबीच वर्षा गराउने न्यून चापीय मौसम प्रणाली नेपालबाट बाहिरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यससँगै मनसुन कमजोर भई मौसममा सुधार आइसकेको जल तथा मौसम विभागकी प्रवक्ता विभूति पोखरेलले जानकारी दिनुभयो। उहाँले पुरै मनसुन भने बाह्यगमन भइ नसकेको हालको अवस्थामा मौसम र बाढीको सम्भावित अवस्थाको भने नियमित अनुगमन भइरहेको उल्लेख गर्नुभयो। उहाँले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा असोज 17 गते साँझदेखि असोज 19 गते बिहानसम्म मनसुन सक्रिय रहँदा मधेस, बागमती प्रदेशका अधिकांश ठाउँमा भारीदेखि अति भारी वर्षा तथा कोशी प्रदेशका धेरै स्थानमा मध्यमदेखि अति भारी वर्षा भएको बताउनुभयो। अविरल वर्षाका कारण शनिबारदेखि बन्द रहेको आन्तरिक हवाई उडान आइतबार बिहानैबाट सुरु भएको छ। त्रिभुवन विमानस्थल कार्यालयले मौसम अनुकूल रहेका स्थानमा आन्तरिक उडान सुरु भएको जानकारी दिएको हो। विमानस्थल कार्यालयका अनुसार नेपालगञ्ज र भद्रपुरमा आइतबार बिहान काठमाडौँबाट उडान भइसकेको छ। पोखरा र सुर्खेतको मौसम पनि हवाई उडानका लागि अनुकूल रहेको भन्ने आए पनि आन्तरिक उडान सुरु गरिएको कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान भने शनिबार बेलुकीदेखि नै नियमित रहेको बताइएको छ। काठमाडौँ उपत्यकाको अवस्था सामान्य रहे पनि उपत्यका बाहिर जाने सड़क भने अझै सामान्य भइ नसकेकाले लामो दूरीका गाडी सञ्चालनमा भने रोक लगाइएको छ। यातायात व्यवसायीहरूलाई तत्काल टिकट बुकिङ नगर्न भनिएको छ। उता नेपाल वायु सेवा निगमले एयरबस 320 विमानले काठमाडौँ भैरवा काठमाडौँ मार्गमा चार्टर उडान सञ्चालन गर्न स्वीकृति पाएको छ। निगमका अनुसार विमानले भैरवाबाट आइतबार राति 9 बजे उडान भर्नेछ। विपदको अवस्थामा कारण टिकट नपाएर अड्किएका बिरामी, अशक्त, विदेश जानुपर्ने तथा अत्यावश्यक यात्रुहरूको आवश्यकतालाई मध्यनजर गर्दै यो विशेष उडानको व्यवस्था गरिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आवश्यक जनशक्ति तथा औषधि सामग्री तयारी अवस्थामा राखी आकस्मिक स्वास्थ्य सेवाको निरन्तरता सुनिश्चित गर्न सबै अस्पताल एवं स्वास्थ्य संस्थाहरूलाई अनुरोध गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आवश्यक परेमा संघीय तथा प्रदेश स्तरका स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गरी आवश्यक सहजीकरण र व्यवस्थापन गर्न अनुरोध गर्नुभएको छ। बिरामी स्थानान्तरण तथा रेफरल सेवाहरूलाई सहज र प्रभावकारी बनाउन एम्बुलेन्स सेवाको समन्वयन र सञ्चालनलाई प्रभावकारी बनाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। निरन्तर वर्षाका कारण बाढी, पहिरो तथा अन्य प्राकृतिक प्रकोप उत्पन्न भई दुर्घटना, चोटपटक एवं जनस्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्ने भएकाले सतर्कता अपनाउन मन्त्रालयले भनेको छ। दुर्गा मूर्ति विसर्जनको क्रममा शुक्रबार नेपालगंजको केही ठाउँमा भएको झडपले गर्दा अवस्था अझै पनि सामान्य भएको छैन। जिल्ला प्रशासन कार्यालय बाँकेले 5 ठाउँमा अनिश्चितकालीन निषेधाज्ञा लागू गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले सूचना जारी गरेर सद्भाव भड्काउने, अशान्ति फैलाउने र द्वन्द्व बढाउने भ्रामक सूचना र पोस्ट सामाजिक सञ्जालमा नगर्न चेतावनी दिएको छ। बाँकेको प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले सूचना प्रकाशित गरेर जिल्लाको डडुवा 6, नेपालगञ्ज 14, 15 र 23 तथा नरैनापुर 5 मा अनिश्चितकालीन निषेधाज्ञा लागू गरिएको जानकारी गराउनु भएको छ। निषेधाज्ञा जारी गरिएको सूचनामा अझै पनि ग्रामीण क्षेत्रमा दुई समुदाय बीच शनिबार झडप र आगजनीका घटना भएको तथा आपराधिक मनसायले भेला हुने धार्मिक सामाजिक सद्भावमा खलल पारी हुलदंगा तथा अशान्ति फैलिन सक्ने अवस्था देखिएको हुँदा शान्ति सुरक्षा कायम गर्न निषेधाज्ञा जारी गरिएको जनाइएको छ। शनिबार साँझ 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि लगाइएको निषेधाज्ञा डुडुवा 6 र नेपालगञ्ज 14 को सम्पूर्ण क्षेत्रमा, नेपालगञ्ज 15 को सुइया पिपहरमा, वडा नम्बर 23 को भजीपुरुवा, जंगली पुरुवा र लोहना पुरुवामा तथा नरैनापुर 5 को सम्पूर्ण क्षेत्रमा लगाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी जोशीले बताउनुभयो। उहाँले निषेधाज्ञा क्षेत्रमा बिना स्वीकृति 5 जना भन्दा बढी मानिस भेला भएमा वा निषेधाज्ञा कार्य गरेमा निषेधित कार्य गरेमा कानून अनुसार कारवाही गरिने बताउनुभयो। यसैगरी जिल्ला प्रहरी कार्यालय बाँकेले पनि एक सूचना जारी गरेर वर्तमान संक्रमणकालीन अवस्थाको फाइदा उठाउँदै केही व्यक्ति र समूहले सामाजिक सञ्जाल वा संचार माध्यमबाट विभिन्न धर्म सम्प्रदाय बीच सद्भाव भड्काउने स्ट्याटस नराख्न, भ्रामक सूचनाहरूको समाचार प्रसारण गर्न, समाजमा अशान्ति फैलाउने काम नगर्न आग्रह गरेको छ। यसअघि शुक्रबार दुर्गा मूर्ति विसर्जनको जुलुस निकाल्ने क्रममा नेपालगञ्ज 15 पिपरहरवामा मस्जिद अगाडि विवाद हुँदा 30 जना घाइते भएका थिए। आज आश्विन शुक्ल पक्षको त्रयोदशी बडा दशैंको टीका लगाउने क्रम आज आइतबार पनि जारी छ। आइतबार 17 घडी 12 पला अर्थात् दिउँसो 12 बजेर 56 मिनटसम्म त्रयोदशी तिथि रहेको थियो। बडा दशैं अर्थात् शरद नवरात्र भर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजय दशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने परम्परा रहेको छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्। टाढा रहेका वधु मावली र ससुराली लगायत नाता कहाँ टीका लगाउन जाने चलन छ। यो क्रम पूर्णिमासम्म रहन्छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन जमरा विसर्जन गरेपछि टीका लगाउने क्रम समाप्त हुन्छ। दशैंको अन्तिम दिन सोमबार कोजाग्रत पूर्णिमा परेको छ। सोमबार यो वर्षको दशैंलाई औपचारिक रूपमै विदाई गरिने भएको छ। बुटवल उपमहानगरपालिका 13 जितगढीमा वार्षिक रूपमा आयोजना हुने ऐतिहासिक सराय नाच यस वर्ष पनि हुने भएको छ। जितगढी सराय व्यवस्थापन समितिले सामाजिक सञ्जालमा फैलिएका गलत अफवाह विरुद्ध स्पष्ट पार्दै सराय नाच हुने जानकारी गराएको हो। जितगढीमा हरेक वर्षको दशैंको चतुर्दशीको दिन सराय नाच हुने गर्दछ। यस वर्ष पनि असोज 20 गते सराय नाच आयोजना हुन लागेको हो। समितिका सल्लाहकार ऋषि आजादले गत वर्षको कार्यक्रममा प्रमुख अतिथिले रक्सी र मासु सेवन गरेको गम्भीर आरोप लगाएपछि यस वर्षको सराय नाच हुने नहुने बारे अन्यलता फैलिएको थियो। समितिले शुक्रबार पत्रकार सम्मेलन गर्दै उक्त गलत अफवाहका विरुद्ध नलाग्न आग्रह गर्दै संस्कृति संरक्षणका लागि सराय नाच यस वर्ष पनि गरिने जानकारी गराएको छ। सम्मेलनमा समितिका अध्यक्ष खिमबहादुर थापाले सल्लाहकार आजादले सामाजिक सञ्जालमा लेखेको विषयले हामीलाई गम्भीर बनायो, तर सराय नाच निश्चित रूपमा आयोजित हुनेछ भन्नुभयो। अध्यक्ष थापाले गत वर्ष उद्घाटनमा आएका मन्त्री नेउपानेले 32,000 रुपियाँको मासु र रक्सी सेवन गरेको भन्ने कुरा निराधार हो भन्दै सराय नाच व्यवस्थापनमा जम्मा 62,500 रुपियाँ खर्च भएको र मन्त्री बिरामी भएर छिट्टै फर्किएको बताउनुभयो। गत वर्ष समितिले 25 जना पुरुषलाई दौरा सुरुवाल र 3 जना महिला सदस्यलाई ढाकाको ब्लाउज सारी खरिद गरेको थियो।